हेलो साथीहरू, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु my security ब्लगमा। साथीहरू, तपाईहरू पनि यदि सेक्युरिटी सम्बन्धी जान्न चाहनुहुन्छ, PSBD security UAE को लागि तपाईहरू आउने इच्छा गर्दै हुनुहुन्छ भने my security ब्लगलाई आजै लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। बेल आइकनमा थिचेर अल नोटिफिकेसन गर्न नबिर्सिनुहोला, किनभने PSBD security सम्बन्धी सम्पूर्ण जानकारी मैले my security blog मार्फत ल्याउने गर्दछु र तपाईहरूले पनि my security ब्लगबाट र आउने भिडियोहरू तपाईहरूले हेरेर जानकारी लिन सक्नुहुन्छ। र आउन साथीहरू, आज तपाईहरूले चाहिरहेको एन्सरहरू तपाईहरूले आजको भिडियोमा पाउन सक्नुहुन्छ। धेरै साथीहरूले केही क्वेसनहरू गर्नुभएको छ र मैले ती क्वेसनहरूको एकमुष्टमा उत्तर दिने कोसिस गरेको छु आजको भिडियोमा। सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र तपाईहरूले यी भिडियोबाट जानकारीहरू पनि लिनुहोला। कस्तो क्वेसन कसरी एन्सर दिन्छ, कस्तो रहेछ, मैले जानेसम्म तपाईहरूलाई सन्तुष्टि पार्ने कोसिस गरेको छु र तपाईहरूले पनि यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर मलाई साथ दिनुहोला है। सबैभन्दा पहिला साथीहरूले सोध्नु भएको क्वेसन छ, लगानी कति लाग्छ? लगानीको विषयमा सोध्नु भएको छ। तपाईहरू PSBD सेक्युरिटीमा आउँदै हुनुहुन्छ, यदि सेरा सेक्युरिटीमा आउँदै हुनुहुन्छ भने लगानी महत्त्वपूर्ण छ, कति लाग्छ, कति खर्च हुन्छ हैन, आफूले जोडजाम पनि गर्नुपर्ने हुन्छ। लगानी कति लाग्छ भन्नुभएको छ। यदि तपाईँ PSBD सेक्युरिटीमा आउँदै हुनुहुन्छ भने तपाईँको लगानी भनेको 4 लाखदेखि 7 लाखसम्म लिने गरेको पाइएको छ है। तपाईहरूको माइन्ड मेकअप भनेको 4 माथि अनि 7 सम्म तपाईहरूको माइन्ड मेकअप गर्नुपर्ने हुन्छ। र सिरामा आउनको लागि तपाईको 2.50 देखि 4 सम्म लिएको पाइएको छ, जहाँसम्म मलाई थाहा भए अनुसार है। र अर्को सोध्नु भएको कुरा के छ भने स्यालेरी कति हुन्छ भनेर धेरैले सोध्नु भएको छ। स्यालेरीको बारेमा हो साथीहरू, हामी कुनै पनि काममा जान्छौँ, कुनै पनि कन्ट्रीमा जान्छौँ भने स्यालेरी एकदम महत्त्वपूर्ण हुन्छ। लगानी कति तिर्ने, कति स्यालेरी हुन्छ, लगानी कति तिर्दा ठिक हुन्छ भन्ने सबैलाई खुल्दुली हुन्छ है। र म आज चाहिँ PSBD security र सेरा सेक्युरिटी UAE को स्यालेरी तपाईहरूलाई बताउन गइरहेको छु। धेरैले भनिरहेको कुरा स्यालेरी कति हुन्छ, स्यालेरी कति हुन्छ भन्नुभएको छ। स्यालेरीको विषयमा कुरा गर्दा तपाईले PSBD सेक्युरिटीको कुरा गरौँ। PSBD सेक्युरिटीमा तपाईले काम गर्नुभयो 12 घन्टा अनि 26 दिन तपाईले काम गर्नुभयो, 4 दिन रेस्ट गर्नुभयो भने तपाईले पाउनुपर्ने स्यालेरी भनेको 2770 दिराम है। तपाईले 12 घन्टा 30 दिन गर्नुभयो भने तपाईले 3000को हाराहारी तपाईले पाउन सक्नुहुन्छ, 3000 दिरामको हाराहारी। अनि 8 घन्टा 26 दिन गर्नुभयो भने तपाईले 2000 पाउनुहुन्छ है। र सेराको कुरा गर्दाखेरि 12 घन्टा 26 दिन काम गर्नुभयो भने तपाईहरूले 1900 देखि तकरिबन 2200 सम्म तपाईले स्यालेरी पाउनुहुन्छ। र 12 घन्टा 26 दिन काम गर्नुभयो भने 12 घन्टा 30 दिन काम गर्नुभयो भने तपाईले 2400 को हाराहारी तपाईले पाउनुहुन्छ। र 8 घन्टा 26 दिन काम गर्नुभयो भने 1200 तपाईले पाउनुहुन्छ। तर चाहिँ तपाईलाई चाहिँ सेरा डिपार्टमेन्टले चाहिँ 700 रुपियाँ बोनस दिँदो रहेछ, 700 दिराम बोनस दिँदो रहेछ। त्यो गरेर तपाईले 1900 पाउन सक्नुहुन्छ है। अब कुनमा आउँदा राम्रो भन्ने कुरा चाहिँ धेरैले सोध्नु भएको क्वेसन हो। कुनमा आउँदा राम्रो, सेरामा आउँदा राम्रो कि PSBD सेक्युरिटीमा आउँदा राम्रो? मैले तपाईहरुको उत्तर दिएर नै तपाईले पत्ता लगाइसक्नुभयो, किनभने सेक्युरिटीमा लगानी कति हुन्छ, PSBD सेक्युरिटीमा स्यालेरी कति हुन्छ र सेरामा लगानी कति र स्यालेरी कति भनेर तपाईले कुनमा आउँदा ठिक भनेर पत्ता लगाइसक्नुभयो। निर्णय चाहिँ तपाईको हो है, बिल्कुल मैले भनिदिने मात्रै हो, जानकारी दिने मात्रै हो, तर डिसिजन लिने काम चाहिँ तपाईको हो। र मेरो तर्फबाट तपाईहरूलाई भन्नु पर्दाखेरि लङ टर्म गर्नुहुन्छ भने, लामो समयसम्म काम गर्नुहुन्छ, 8-10 वर्ष 12 वर्ष हैन काम गर्नुहुन्छ भने तपाई PSBD सेक्युरिटीमा आउँदा राम्रो मेरो विचारमा है। तपाईको विचार कस्तो लाग्छ कमेन्टमा लेख्नु होला है। र धेरैभन्दा धेरै सोधिने क्वेसन भनेको कम्पनी कुन चाहिँ राम्रो है, कम्पनी कुन चाहिँ राम्रो।
भनेर सोध्नु भएको छ। र कम्पनीको कुरा गर्दा यो कम्पनी राम्रो भनेर किटानी गर्न सकिँदैन हैन, किनभने कम्पनीहरूमा कुनै चिज कुनै कम्पनीमा राम्रो, कुनै चिज कुनै कम्पनीमा राम्रो हुन्छ। मैले मुखले भन्दा र रेको भरमा सुनेको भरमा भन्दा पनि त्यहाँ चाहिँ विशेष गरी त्यही गएर अनुभव नगरेसम्म त्यो जानकारी हुँदैन है। त्यो भएको हुनाले रेको भरमा अनि सुनेको भरमा पछि लाग्नुभन्दा तपाईँहरूले चाहिँ अलिअलि आफूले जानकारी पाएको कम्पनीहरूमा आउँदाखेरि राम्रो हैन। र राम्रो नराम्रो पक्ष जुनै कम्पनीमा नै हुन्छ, किनभने सप्लाई कम्पनीहरू यस्तै हो। तर मेरो तर्फबाट भन्न पर्दाखेरि राम्रो कम्पनी भनेको तपाईँको म कुनै पनि कम्पनीमा आबद्ध छैन, तर पनि भन्नै पर्दा तपाईँहरूलाई जानकारी दिन पर्दा यहाँ सुनेको भरमा म पनि हैन, अरूले कसैले भनेको भरमा यसो हेर्दा पनि मैले अनुभव गरे अनुसार ग्लोबल सेक्युरिटी सर्भिस ग्रुप भन्ने छ है, अनि EGSS भन्ने छ, अनि स्पार्क, ट्रान्सगार्ड अनि हेमायाहरू राम्रो कम्पनी मध्येमा गनिन्छन्। यहाँ चाहिँ है सबैले राम्रो मान्ने कम्पनी मध्येमा गनिन्छन्, प्रायले राम्रो भन्छन् है, यिनीहरू पर्छन्। र तपाईँहरू चाहिँ पाएसम्म यी 4-5 वटा कम्पनीमा जुनमा आउँदा पनि राम्रै छ जस्तो लाग्छ मेरो विचारमा है। र कम्पनी चेन्ज गर्न मिल्छ कि मिल्दैन, यो पनि निकै धेरैले सोध्ने कुरा हो, क्वेसन हो है। कम्पनी चेन्ज गर्न मिल्छ कि मिल्दैन यहाँ आएपछि है, जागिर चेन्ज गर्न मिल्छ कि मिल्दैन भन्नुभएको छ। र यो मध्येमा मिल्छ भन्न चाहन्छु, किनभने यहाँ आएपछि तपाईँले मजाले कम्पनी चेन्ज गर्न मिल्छ है। तर कस्तो छ भने तपाईँले चेन्ज गर्न काम गर्दै गरेको कम्पनीले तपाईँले कम्पनी चेन्ज गर्नुहुन्छ भने त्यो कम्पनीले NOC letter होइन, नो अब्जेक्सन लेटर दिन्छ कि दिँदैन होइन। तपाईँले चेन्ज गर्दै हुनुहुन्छ भने तपाईँलाई एलाउड गर्छ कि गर्दैन कम्पनी चेन्ज गर्न। हाल करेन्टली तपाईँ काम गर्दै गरेको कम्पनीले तपाईँलाई रिलिज गर्नुपर्ने हुन्छ, त्यहाँबाट छोड्नुपर्ने हुन्छ, अथोरिटी दिनुपर्ने हुन्छ है। हालसालै काम गर्दै गरेको कम्पनीले त्यो दिन्छै दिन्न भन्ने मात्रै हो, नत्र तपाईँले चेन्ज गर्न चाहिँ मजाले मिल्छ है। सेक्युरिटी कम्पनीले खाना दिन्छ कि नाइ भन्नुभएको छ है। यो पनि निकै सोधिने क्वेसन हो। सेक्युरिटी कम्पनीहरूले खाना दिन्छै दिन्न भन्नुभएको छ। सेक्युरिटी कम्पनीहरूले कुनैले पनि खाना चाहिँ हुँदैन, तर कुनै कुनै कम्पनीले तपाईँलाई खाना दिन सक्छ, कुनै कुनै कम्पनीहरूले दिन्छ भन्ने सुनिन्छ यहाँ आएपछि, तर कन्ट्र्याक्टमा हुँदैन। तर कन्ट्र्याक्टमा भए पनि है, प्राय सेक्युरिटीको कन्ट्र्याक्टमा त हुँदैन, तर चाहिँ खाना दिने भनेपछि खाना दियो भने तपाईँको स्यालेरीबाट डिडक्ट गर्छ है, स्यालेरी काटेर आउँछ, पैसाको खानाको पैसा काटेर तपाईँको स्यालेरी घटाएर आउने गर्छ है। अनि अर्को कुरा धेरैले सोध्ने क्वेसन यो पनि हो, कति बचाउन सकिन्छ भन्नुभएको छ है। स्यालेरीबाट खर्च सर्च गरेर कति बचाउन सकिन्छ भन्नुभएको छ। यो त हुन त यो आफ्नो आफ्नो आफूमा डिपेन्ड पर्छ हैन, आफूमा डिपेन्ड हुन्छ। तर मैले भन्नुपर्दा नर्मल भन्नुपर्दा हैन, तपाईँको PSBD सेक्युरिटीमा तपाईँले 26 दिन काम गर्नुभयो भने तपाईँको 1800-1900 है, एराउन्ड 1800 प्लस तपाईँले बचाउन सक्नुहुन्छ, 1800 प्लस है। र 12 घन्टा 30 दिन काम गर्नुभयो भने तपाईँले 2200 प्लस, 2200 देखि 2500 तपाईँले बचाउनुहुन्छ, डिपेन्ड अन your location होइन। तपाईँ यदि खाना पाउने लोकेसनमा हुनुहुन्छ भने त तपाईँले 25, 2600, 2700, 2800 पनि बचाउन सक्नुहुन्छ होइन। तर चाहिँ तपाईँको लोकेसनमा केही छैन, खानपिन केही छैन भने खाना खर्च गरेर यताउता गरेर तपाईँको 2200 प्लस तपाईँले बचाउन सक्नुहुन्छ फुल ड्युटी गर्नुभयो भने है। र सेरामा कति बचाउन सकिन्छ भन्दा सरदर मैले चाहिँ तपाईँको स्यालेरीबाट सरदर हिसाब गरेको छु। तपाईँले सेरामा मेरो एक्सपिरियन्स त छैन, म PSBDमा एक्सपिरियन्स छ, त्यो भएर चाहिँ PSBDको बारेमा मैले ठ्याक्कै बताउन सक्छु। प्राय मिल्दोजुल्दो हुन्छ। सिराको पनि स्यालेरी अनुसार मिल्दोजुल्दो मैले यहाँ बताएको छु। सेराको चाहिँ 12 घन्टा 26 दिन गर्नुभयो भने तपाईँको तकरिबन 1500को एराउन्ड 1500 तपाईँले बचाउन सक्नुहुँदो रहेछ है। र 12 घन्टा 26 दिनको काम गर्नुभयो भने 1800 एराउन्ड 1800 चाहिँ तपाईँले बचाउन सक्नुहुँदो रहेछ है। त्यो पनि डिपेन्ड अन your location, जस्तै कतै कतै होटेलमा पर्छ, कतै खान पाउने ठाउँमा पर्छ भने तपाईँले स्यालेरी अलि राम्रै बचाउन सक्नुहुन्छ। यो लोकेसनमा भर पर्छ, तपाईँहरूको लोकेसन अनुसार हुन्छ है। त साथीहरू, कस्तो लाग्यो आजको यो क्वेसन एन्सर, प्रश्न उत्तर भिडियो आज तपाईँको कस्तो लाग्यो? तपाईँहरूले कमेन्ट गर्नुहोला कमेन्ट बक्समा। अनि के के छुटेको छ, भन्नुपर्ने कुराहरू, तपाईँहरूले सोध्नुपर्ने कुराहरू पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ। हुन्छ साथीहरू, आजको लागि बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा हामी भेट्नेछौँ, अर्को लाइभमा हामी भेट्नेछौँ, त्यहाँ हामी कुरा गर्नेछौँ। तबसम्मको लागि सम्पूर्णसँग बिदा हुँदै गोर्खे सलाम भन्न चाहन्छु। धन्यवाद।